ल अहिले चाहिँ हामी रङखोला साइड आइरहेको छौँ। अब यहाँबाट गाडी चढेर जानुपर्ने हुन्छ। अबेला भइसकेको छ किनभने हामी आफ्नो गन्तव्यमा पुग्न बाँकी नै छ। ए लामो रिजर्भ रहेछ। अय्या स्याङ्जा स्याङ्जा। ल है त गाडी पाइयो।
ल गाडी चढियो, फाइनली गाडी चढियो। ल
सिट छैन, सिट छैन। स्याङ्जा झन् ठिकै छ। ल अब चाहिँ के नेपथ्य होइन यो?
हजुर,
नेपथ्य। ल टिकटकमा त देखिरहेको छु। अब चाहिँ साँच्चै भेटेर चाहिँ चढिसकेको छु। ए हामी आज जहाँ गयौँ त्यहीँको ठाउँ बन्द भएको छ, के भएको खै। यसो चाउमिन खाने होटलमा गएको पनि होटल नै बन्द, स्केटमा गएको स्केट नै बन्द, अब मोबाइल पसलमा गएको मोबाइल पसल बन्द, जुत्ता पसलमा गएको जुत्ता नै पाइएन। ल त्यस्तो भइरहेको छ आज। हजुर भिडियो र युट्युबमा। हजुर सो सबैजना नमस्ते। तपाईँहरू सबैजना सञ्चारमै हुनुहुन्छ होला, म पनि एकदम सञ्चारमै छु है। आज चाहिँ मैले यहाँ लामपट्टि आएर चाहिँ भिडियो स्टार्ट गरेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ राहुल छन्। ल यो चाहिँ हामी मामाहरूबाट आएको। अनि अब चाहिँ हामी अहिले स्याङ्जा हिँडिरहेको छौँ। आज चाहिँ दोस्रो दिन दसैँको। के कस्तो हुन्छ आजको भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। आज चाहिँ म जुत्ता अस्ति लिएर आएको थिएँ जुत्ता, त्यही जुत्ता फाटेर लिएर हिँड्न आइरहेको छु। अब एक्सचेन्ज हुन्छ कि हुन्न थाहा छैन। अब के कस्तो हुन्छ भिडियोलाई हेरिदिनु होला। हामी कहाँ कहाँ जान्छौँ आज? अब 3 बजिसकेको छ, अँध्यारो हुन्छ अहिले आएपछि। अब भिडियोलाई चाहिँ हेर्न पर्ने हुन्छ। अहिले चाहिँ हामी ल ठ्याक्क तरिकाले यता चाहिँ चोकमा निस्किएका छौँ है त। ल अहिले चाहिँ हामी हट्टीमा आइरहेका छौँ। मेरो क्यामेराम्यान चाहिँ राहुल रहेका छन्। ल हामी चाहिँ अहिले बाटोमा हिँडिरहेका छौँ निधार तताउँदै। लिफ्ट माग्ने र दुइटा बुलेट त आयो गाडी। ल लिफ्ट मागिन्न, लिफ्ट मागिन्न, दुईजना आएर छन्।
नै पर्दैन।
किनभने अब हामी रामखोला जान्छौँ, उहाँ पारी गाडी उताबाट आउँछ। र यस्तै छ, हेर्न सक्नुहुन्छ।
आकाशको भ्यू हेर्न सक्नुहुन्छ हजुरले होइन, यहाँ पहाडहरू। मेरो भोइस त राम्रो हुँदैन तर पनि ठिकै छ।
ल अहिले चाहिँ हामी ठ्याक्क तरिकाले हटियाको बिचमा आइरहेको छौँ। अब हामी रामखोलातिर जान्छौँ, गाडी पाएको छैनौँ। यहाँ चाहिँ यसो पिङ खेल्न पर्छ कि भनेको पिङ रहेछ है यहाँ अगाडि चाहिँ, यहाँ अगाडि पिङ रहेछ। तर हामी नखेलिकन जान सक्छ थाहा छैन। हाम्रो यात्रा गन्तव्य टाढै छ, अँध्यारो हुन लागिसकेको छ। अब 3 बजिसकेको छ, अहिले चाहिँ 5 बजे नै अँध्यारो हुने समय छ। त्यही भएर चाहिँ हामी हल्का चाँडो हिँडिरहेका छौँ। अब यस्तै छ, हेर्न सक्नुहुन्छ दसैँको रमझम यस्तै छ। दसैँ अब गइसक्यो, अब 364 दिन कुरेर बस्नुपर्ने हुन्छ दसैँको लागि।
तिहार आउँदै छ अरे,
तिहार आउँदैछ, अब मेरो ड्रोन नै आउँदैछ, नयाँ ड्रोन बब्बल तरिकाले। अब ल हिँडिरहेछन्।
नदेखाउनु त यार, म ए के आउँदै आउँदैन यार।
कतै सानो हो क्या यार। ल अहिले चाहिँ हामी यसरी पिङ खेल्नुपर्ने छ है। म यार अर्कोमा यहाँबाट माथि हेर्दै पिङ यार।
त्यही त अघि मलाई कस्तो गाह्रो थियो। कट गरौँ।
के अरे यहाँबाट त माथि हेर्ने यार, माथि हेर्ने कस्तो यो पिङ।
ल हाम्रो मनोज भाइ सकेनन् खेल्न, यति नै गरिदिउँ ल।
ल यहाँ पिङ खेलिरहेका छन्। ल यसरी आलु मच्चेन लामो, म मच्चिन्छु कि अहिले हेर न, म यस्तो तरिकाले पिङै भाँच्छु नि हेरेर।
अहिले के हो त?
ल यहाँ चाहिँ पिङ खेलिरहेका छन्। ल अहिले चाहिँ हामी रङखोला साइड आइरहेको छौँ। अब यहाँबाट गाडी चढेर जानुपर्ने हुन्छ। अबेला भइसकेको छ किनभने हामी आफ्नो गन्तव्यमा पुग्न बाँकी नै छ। गाडी चाहिँ अहिलेसम्म आएको छैन, मैले देखेको छैन। अब एकछिनपछि आउँछ होला। ल चाहिँ हामी रङखोलामा आइरहेका छौँ। अहिले चाहिँ हामी रङखोला आइसकेका छौँ। रङखोलाको पुल देख्न सक्नुहुनेछ, लम्बाइ 55.40 किलोमिटर रहेछ, किमी सरी 55.40 मिटर रहेछ है पुल। ल रङखोला पुल देख्न सक्नुहुन्छ।
हामी हिँडिरहेका छौँ, अब गाडी छैन, अब के गर्ने, यस्तै छ, गाडी कुर्छौँ, बस आयो भने ठिकै हो। यहाँ के अहिले अस्ति त मुगलिनको ऊ हुँदाखेरि यस्तो जाम भएको छ।
यहाँ
ल यहाँ बसौँ न उभियो माथि। अब गाडी आएको छ है, त्यहाँ आएको छ, अब रोक्छ कि रोक्दैन भन्ने भइरहेछ। एउटा गाडी त आयो, अब यहाँ जानुपर्ने हुन्छ, गाडीले रोक्छ कि रोक्दैन थाहा छैन। ल यहाँ चाहिँ रङखोला यता आइरहेको छ हल्का माथि, बस पनि आएको छ। अब नेपथ्य भाइरल गाडी आयो। ल
रिजर्भ हो क्या त्यो?
होइन, हल्लो न त हल्लो होइन क्या लामो होइन ए लामो हैया स्याङ्जा स्याङ्जा।
रिजर्भ रहेछ के भाइ, के रिजर्भ हो के हो?
ल है त गाडी पाइयो।
ल गाडी चढियो, फाइनली गाडी चढियो। ल
सिट छैन, सिट छैन,
हजुर, दुईटा पनि अगाडिबाट खाली हुन्छ भर्खरै प्याक।
स्याङ्जा झन् ठिकै छ। ल अब चाहिँ के नेपथ्य होइन यो नेपथ्य।
हजुर, नेट पत्ते।
ल टिकटकमा त देखिरहेको छु, अब चाहिँ साँच्चै भेटेर चाहिँ अहिले चढिसकेको छु। होइन कि मतलब ऊहरूको सिसा हाल्ने। ल अहिले चाहिँ स्याङ्जामा आएका छौँ। स्याङ्जामा जुत्ता साट्न दिएको अलि पछि 5 दिनपछि आउँछ भन्नुभएको छ। र अहिले चाहिँ हामी यहाँ गोप्रोमा सिसा हाल्न आएका थियौँ, गोप्रोमा सिसा पनि भएन, ब्याड लक भयो। अब चाहिँ हामी स्केट पार्क जान्छौँ, त्यहाँ पनि भएन भने डक कुरेर आएर चाउमिन च्यालेन्ज जान्छौँ। ल स्याङ्जाको चोकमा आइरहेको छौँ है हामी। स्याङ्जामा यो यात्रा हुन्न। ल यहाँको ऊ भाँचिएको क्या, आगो लगाइदिएको आन्दोलनमा यहाँ गेट थियो नगरपालिकाकै हो। ल अहिले चाहिँ हामी प्रगति नगरमा आइरहेको छौँ, घुम्ती नगरपालिकाको साइडमा आइरहेको छौँ। यहाँ चाहिँ हामी स्केट खेल्ने हिँडिरहेको थियौँ। अब स्केट नै नहोला जस्तो छ दसैँको माहौलमा। के सोचेको के भयो आज है, ब्याड लक ब्याड लक भयो। अब यता पायो फेरि हान्दैला दसैँ भएर दसैँ लागेर हान्दैन सक्छ
यतातिर हो कि
होइन है यहाँ हो
म्यापमा एड भयो होला नि, हेर्नुपर्छ
अब होला। ल हामी हिँडेको हिँड्ने रास्ता त हामी हिँडिरहेको छौँ। ल हामी स्केट पार्कमा त आइयो लाग्छ त, यी खाइयो आइयो खाइयो होला। अब गइयो, अब स्याङ्जा जाने क्या नि होला, स्याङ्जा मिठो हुन्थ्यो कि।
खाना खाना
ल हामी चाहिँ अहिले स्याङ्जा हिँडिरहेको छौँ, अब स्याङ्जा जान पर्ने हुन्छ। तनाव भयो यार आज त, के सोचेको केही कुरा भएन यार, के भएको। अब चाउमिन खाने भन्दा अब त्यो होटलै बन्द होला जस्तो साँच्चै।
त्यस्तै होला।
आज चाहिँ सोचेको त्यही पुरा भएको छैन, सबै ब्याड लक ब्याड लक भएको छ, तनाव भयो। अब चाउमिन खाने भनेको अब चाउमिन खाना होटलै बन्द होला जस्तो छ।
गाडी पनि आएन। म कस्तो देखिन्छु र फेरि? के हेर्नै मिल्दो रहेछ त?
हो
के हेर्नै मिल्दो रहेछ त?
अफ पछाडिको डिस्प्ले नि हो छैन
पाउँछ
छैन भएन माथि नै।
नि।
ल अहिले चाहिँ हामी आज जहाँ गयौँ त्यहीँको ठाउँ बन्द भएको छ, के भएको खै। यसो चाउमिन खाने होटलमा गएको पनि होटल नै बन्द, स्केटमा गएको स्केट नै बन्द, अब मोबाइल पसलमा गएको मोबाइल पसल बन्द, जुत्ता पसलमा गएको जुत्ता नै पाइएन। ल त्यस्तो भइरहेको छ आज। हैट आज दसैँ लाग्यो यार, हैट यस्तो भइरहेछ।
दसैँ हामीलाई ल।
ल गाह्रो छ गाह्रो छ। यसरी हिँडिरहेको छौँ अब स्याङ्जामा है। चाउमिन खान आएर चाउमिन त बल्ल बल्ल पायौँ। होटल सोचेको होटल जति सबै बन्द है, तर आइयो पर्दैन, तर आइयो।
के लानुपर्छ होला, के लानुपर्छ माथि?
अब चाहिँ चाउमिन साउमिन खाएर चाहिँ हामी हिँडिरहेको छौँ। अब गाडी पाइने हो कि नपाइने हो त्यही छ समस्या। अँधेरो हुनुभयो घर जाने बेलासम्म। हजुर अँ भिडियो हेर नि युट्युबमा।
अँ
हजुर
हजुर,
ल स्याङ्जा बजार चाहिँ स्लो छ, स्लो भन्दा नि सुनसान छ है स्याङ्जा बजार चाहिँ, किनभने अब दसैँको बेला है, हिजो भर्खर दसैँको टिका लाउने, आज दोस्रो दिन भएको छ, त्यसरी नै स्याङ्जा बजार सुनसान भएको छ। अब यस्तै छ है, गाडी पनि पाइँदैन के हो।
भलिङको लागि गाडी खोज्दै।